नमस्कार, म ज्योतिषाचार्य गोविन्द पाण्डेय। आउँदै गरेको विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो महिनाको राशिफल लिएर उपस्थित भएको छु। तपाईका दिनहरू फुलोस् फलोस्, उन्नति प्रगति हुन्, भवानी माताको कृपा बनिरहोस् र यो महिना तपाईको लागि गोल्डेन महिना बनेर व्यतीत होस् भन्न चाहन्छु। र आज भने राशिफल लिएर उपस्थित भएको छु। के कस्तो छ त तपाईको राशि?
नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष पस्कनका लागि उपस्थित भएको छु म ज्योतिषाचार्य गोविन्द पाण्डेय। आजको बसाइमा मैले लिएर आउँदैछु 2078 साल असोज महिनाको राशीफल। असोज महिनाका राशीफल अर्थात् मेषदेखि मीन राशिसम्म भएका व्यक्तिहरूका लागि के कस्ता सावधानीहरू अपनाउनु पर्छ र के कस्ता लाभहरू उहाँहरूले उठाउन सक्नुहुनेछ त आउनुहोस् आजको भिडियोमा रहनेछ भने भिडियोलाई सुरुवात गर्नुभन्दा पहिले अर्थात् राशिफललाई सुरुवात गर्नुभन्दा पहिले यदि हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र लाइकको बटन पनि दबाउन नभुल्नुहोस् र चाहिँ बेल आइकनलाई पनि थिच्नुहोस्, जसले गर्दाखेरि यस्तै नयाँ नयाँ खालका रोचक खालका भिडियोहरू तपाई समक्ष आउनेछन्। मेष राशि भएका व्यक्तिहरूका लागि शुभ कलर, शुभ रङ, शुभ दिशा र शुभ बार के कस्तो रहेको छ त असोजको महिनामा के गर्न सकिन्छ, के गर्न हुँदैन, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि नराम्रो हुन्छ, यी विषयहरू तमाम रहन गएका छन्। र चाहिँ भनौँ मेष राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ त? असोजको महिना ग्रह दशाहरू बलवान खालका पनि देखिन्छन् मेष राशि भएका व्यक्तिहरूका लागि। बाणी स्थानमा गएर बसेको राहुले तपाईको बाणीमा केही खरोपन ल्याउनेछ, केही झगडालु खालको बनाउन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ, जसले गर्दाखेरि आफूले सञ्चित गरेको धनहरू भनौँ न खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तपाईका आफ्ना आफन्त अथवा नजिकका कुटुम्बहरू अथवा ससुराली पक्षका लागि तपाईले खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। शत्रु स्थानमा गएर बुधादित्य योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ, जसले गर्दाखेरि तपाईमा शत्रुलाई जित्न सक्ने भनौँ न चाहिँ शत्रुमाथि तपाईको विजय हुने खालको योग पनि देखिन्छ र आत्मबल बढेर जाने खालको योग रहन गएको छ भने तपाईले सुख प्राप्त गर्न सक्नुहुनेछ। शारीरिक कष्टहरू चाहिँ नि हटेर जाने खालको चाहिँ देखिन्छ भने तपाईको विलासिता अलि बढेर जाने हो कि भन्ने खालको पनि देखिन्छ। आय आम्दानीहरूका स्रोतहरू नयाँ नयाँ खालका फेला पर्नेछन् भने नयाँ नयाँ खालका आय आम्दानीका स्रोतको साथसाथमा आय आम्दानी पनि बढेर जाने खालको योग देखिन्छ। केही काम वासना अथवा उत्तेजना बढी हुन सक्नेछ, अर्थात् चाहिँ अर्काको भनाइमा अर्काको लहलहीमा लाग्ने प्रवृत्तिले केही आफूलाई दुर्भाग्यको बाटो पनि हिँडाल्न सक्ने खालको देखिन्छ। र आफ्नो बाणीमा भने तपाईले एकदमै कन्ट्रोल गर्नुपर्नेछ र शत्रुलाई जित्ने खालको योग भए तापनि बाणीकै प्रभावले गर्दाखेरि शत्रुहरूले पनि तपाईमाथि आक्रमण अथवा चाहिँ भनौँ न एउटा चाहिँ पराक्रम देखाउन सक्ने खालको देखिन्छ भने यतापट्टि पुत्र स्थानको मालिक सूर्य गएर राम्रै स्थानमा बुधादित्य योग बनाएर बसिरहेको अवस्था छ, जसले गर्दाखेरि पुत्रबाट टाढा हुनु परे तापनि पुत्रबाट मान सम्मान प्राप्त हुने, पुत्रहरूको कमाई खाने अथवा चाहिँ भनौँ न पुत्रहरूले तपाईका लागि भने राम्रो व्यवहार गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। विद्यार्थी वर्गका लागि भने पढाइमा आलस्यता आउन सक्नेछ। सरकारी जागिरीहरूका लागि भने केही जागिरमा खटपटहरू अथवा चाहिँ आफूले भने जस्तो नहोला भन्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ भने काममा ढिला सुस्ती आउन सक्ने देखिन्छ। प्रेम प्रेमिकाको सम्बन्ध भने प्रगाढ बनेर जाने खालको योग पनि देखिन्छ। व्यापार वाणिज्यको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, वैदेशिक रोजगारका क्षेत्रमा काम गर्दै हुनुहुन्छ र अन्य कुनै पनि क्षेत्रमा यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने ती क्षेत्रमा भने तपाईलाई सफलता मिल्ने खालको देखिन्छ। कलाकारिताको क्षेत्र, स्टेसनरीको क्षेत्र इत्यादि क्षेत्रमा तपाईले यदि काम गर्दै हुनुहुन्छ भने तपाईको लागि भने एकदमै राम्रो हुने खालको योग बनिरहेको छ। मेष राशि भएका व्यक्तिहरूले सेतो वस्तुको व्यापारलाई बढाउनु भयो अथवा चाहिँ भनौँ न सात्विक चिजलाई बढाउनु भयो भने मनज्ञ आम्दानी पनि बढेर जानेछ र तपाईले गरेका कामहरूमा पनि तपाई सफल हुने खालको योग बनिरहेको अवस्था छ। त्यसैले तपाईको लागि असोजको महिनामा रातो कलर शुभ कलर देखिन्छ भने 1 र 7 अङ्क तपाईको लागि शुभ अङ्क मानिएको छ। मंगलबारको दिन शुभबार मानिएको छ। हुम हनुमते नमः अथवा श्री गणेशाय नमः भन्ने मन्त्रको जाप गरेर कार्यमा लाग्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुनेछ। दक्षिणको दिशा र पूर्वको दिशा हजुरको लागि एकदमै उपयुक्त, एकदमै राम्रो खालको मानिएको छ। यदि तपाईलाई कुनै पनि भनौँ न काम गर्नु छ, काममा केही चाहिँ बाधा व्यवधान अडचनहरू आइरहेको छ अथवा चाहिँ कामलाई नितान्त रूपमा चाहिँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले कुन कुन दिन गर्दाखेरि राम्रो हुन्छ भने 1 गते, 7 गते, 14 गते र 21 गते तपाईका लागि एकदमै राम्रा र शुभ दिनहरू मानिएको छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि कस्तो छ त? अब असोजको महिनामा के कस्ता लाभहरू प्राप्त हुन सक्छन्, के कस्ता हानिहरू प्राप्त हुन सक्छन्, के कस्ता सजगताहरू हामीले अपनाउन सक्छौँ त? आउनुहोस्, वृष राशि भएका व्यक्तिहरूका लागि हामी के गर्न सक्छौँ, के चाहिँ हामीले लिन सक्छौँ त भने असोजको महिनामा वृष राशि भएका व्यक्तिहरूले वाणीमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। टाउको दुख्ने समस्याहरू तपाईको स्वास्थ्य समस्यामा आउन सक्ने खालको देखिन्छ भने भनौँ न राहुको कारणले गर्दाखेरि अलि थोरै रोगी बनाउने खालको हो कि अथवा चाहिँ मानसिक तनावहरू धेरै थप्ने हो कि भन्ने खालको योग पनि देखिन्छ। र चाहिँ थोरै बोल्ने धेरै काम गर्ने खालको गर्नुभयो भने अति नै वृष राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो हुने खालको देखिन्छ। विद्यावान बनाउनेछ। विद्याको क्षेत्रमा भने तपाईलाई मनज्ञ राम्रो खालको उपहार प्राप्त हुने खालको अथवा भनौँ बुधादित्य योग भएको हुनाले सन्तानबाट सुख प्राप्त हुनेछ भने विद्याको क्षेत्रमा तपाईले पुरस्कार प्राप्त गर्ने अथवा चाहिँ शैक्षिक क्षेत्रबाट मान सम्मान प्राप्त गर्ने खालको असोजको महिनामा योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। सन्तानले तपाईलाई माया गर्नेछन् र चाहिँ सन्तानसँग झैझगडा भएको छ अथवा सन्तानसँग टाढा हुनुभएको छ भने सन्तानसँग नजिक हुने समय पनि आएको छ। पुत्र लाभ पनि भन्ने चाहिँ योग बनिरहेको छ। पुत्र चाहिँ प्राप्त हुने खालको योग पनि देखिन्छ। र चाहिँ तपाईलाई सन्तानबाट टाढा हुनुपर्ने अथवा खर्च अत्याधिक गर्नुपर्ने अवस्था थियो भने त्यसबाट पनि तपाई वञ्चित अथवा चाहिँ त्यसबाट मुक्त हुनुभएको छ। सन्तानले तपाईलाई धन आर्जन गर्ने नयाँ नयाँ मार्गहरू दिनेछन् भने थोरै शनिको प्रभावले गर्दा अलि अधार्मिक भइन्छ कि भन्ने खालको योग पनि देखिन्छ। पाखण्डपन र चाहिँ नि अधार्मिक भनेको चाहिँ नि पाप कर्महरूमा मन जाने खालको योग पनि बनिरहेको छ। प्रेम सम्बन्ध भने केही खटपट खालको हुनेछ। प्रेम प्रेमिकाका लागि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। बृहस्पति केन्द्रमा गएर बसिरहेको अवस्था छ। बृहस्पतिले विद्याको क्षेत्रमा र भनौँ भने बुद्धिको क्षेत्रमा पनि स्वविवेक प्रयोग गरेर तपाईले सफलता प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। सरकारी जागिर गर्ने व्यक्तिहरूका लागि भने यो निकै मिठो र निकै राम्रो अवसर बन्नेछ र कार्यमा सफलता मिल्ने खालको देखिन्छ। शैक्षिक क्षेत्रमा काम गर्ने, शैक्षिक क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन अथवा भनौँ यो असोजभरि महिनाभरिको चाहिँ समय तपाईको 19 गतेसम्मको समय चाहिँ एकदमै राम्रो र प्रबल खालको चाहिँ बनिरहेको अवस्था छ। त्यस पछाडिका दिनहरूमा भने सामाजिक दायित्व निर्वहन गर्ने अथवा चाहिँ राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले नयाँ नयाँ खालको चाहिँ जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ भने घरमा घर गृहस्थी चलाएर बसेका अथवा चाहिँ भनौँ न सामान्य जागिर गरेका व्यक्तिहरूका लागि, सामान्य व्यापार गरेका व्यक्तिहरूका लागि पनि 19 गते पछाडिको दिनहरू भने एकदमै राम्रो खालको हुने देखिन्छ भने तपाईले गरेका आँटेका इत्यादि कामहरूमा भने बाधा व्यवधान अडचनहरू आउन सक्नेछन्। त्यसैले अलि चाहिँ होसियार भएर अथवा चाहिँ आफूले सोचे अनुसारको गरे अनुसारको सफलता प्राप्त गर्नका लागि ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नुहोस् अथवा ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने मात्रै तपाईलाई सफलता मिल्ने खालको देखिन्छ। यो असोजको महिनामा यदि सक्नुहुन्छ वृष राशि भएका व्यक्तिहरूले शुक्रबारको दिन सेतो वस्त्रको दान गर्नुहोस् अथवा सेतो वस्त्र धारण गर्नुहोस्। ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुहोस् अथवा ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाई आफ्नो काममा लाग्नुभयो भने अवश्य पनि तपाईको लागि लाभ हुने देखिन्छ। वृष राशि भएका व्यक्तिहरूका लागि शुभ कलर अर्थात् शुभ रङ भनेको सेतो अथवा फुलबुट्टा भरेको बुट्टी खालको कलर तपाईको लागि शुभ कलर रहनेछ भने पूर्वको दिशा र पश्चिमको दिशा तपाईको लागि शुभ दिशा रहनेछ। 2 र 7 अङ्क तपाईको लागि शुभ अङ्क रहनेछ भने शुक्रबार तपाईको लागि शुभबार रहने देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि अब कुन कुन अक्षरबाट नाम आउँछ भन्ने कुरा मैले चाहिँ यहाँ दिइरहेको छु। अवश्य पनि तपाईले देख्न सक्नुहुनेछ। तपाईले त्यहीँबाट चाहिँ मेरो कुन राशि हो भन्ने कुरा चाहिँ कुन अक्षरबाट आउँदा कुन राशि हुन्छ भन्ने कुरा तपाईले जान्न सक्नुहुनेछ। भने मिथुन राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। असोजको महिनामा मिथुन राशि भएका व्यक्तिहरूलाई दुःख कष्ट क्लेशहरूले सताउने खालको देख्न सकिन्छ। सुरुवात त्योबाट हुने खालको देखिन्छ। सुख भने अलि कम हुने र दुःख धेरै हुने खालको चाहिँ नि यो महिना रहन गएको छ। पीर मर्काहरू धेरै आउन सक्नेछन्, सङ्घर्ष धेरै गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। एउटा सानो कामलाई पनि धेरैपट्टि धाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। जग्गा जमिन अथवा चाहिँ नि कारोबार गर्ने व्यक्तिहरूका लागि ढुङ्गा माटो गिटी बालुवा जग्गा जमिनहरूको अथवा ठेक्कापट्टाको काम कारबाही गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरूका लागि भने यो समय निकै राम्रो रहन गएको छ। आमाबाट व्यापारको सुरुवात गर्नुभयो अथवा आमाले बोइना दिएर अथवा चाहिँ आमाको धन सम्पत्तिबाट तपाईले व्यापार वाणिज्यको काममा सुरुवात गर्नुभयो भने तपाईलाई धेरै नै नाफा हुने, धेरै नै राम्रो हुने खालको चाहिँ नि योग पनि बन्न गइरहेको देखिन्छ। भने चाहिँ सुखमा चाहिँ केही वृद्धि भएर जानेछ, शारीरिक सुखहरू बढ्नेछन्, मन आलस्यतामा गए तापनि मनमा स्फूर्ति आउनेछ अथवा चाहिँ शरीरमा चाहिँ एक किसिमको चाहिँ जोस जाँगर हौसलाहरू तपाईमा चाहिँ भरिने खालको पनि देखिन्छ। आरोप प्रत्यारोपहरूको चाहिँ समय हुनेछ, आरोप चाहिँ खेप्नुपर्नेछ, अनायासै झुटा लाञ्छनाहरू तपाईमाथि आउन सक्नेछन्। सन्तानबाट सहयोगको अपेक्षा गरे अनुसारको सहयोग प्राप्त हुने खालको देखिन्छ। पढाइमा भने सफलता मिल्ने खालको योग बनिरहेको छ। स्वास्थ्यको क्षेत्रमा कुरा गर्नुपर्दा सामान्य नेत्र सम्बन्धी अथवा नाक कान घाँटी सम्बन्धी समस्याहरू तपाईलाई नआउला भन्न पनि सकिँदैन। चिसोबाट बच्नुहोला र धार्मिक कार्यमा मन जानेछ र समाजमा तपाईको गुणगान गाइनेछ। वैदेशिक यात्रामा भने सफलता मिल्ने खालको योग रहेको छ। केही खर्च भने तपाईको अवश्य पनि वैदेशिक रोजगारमा गराउन सक्ने देखिन्छ। भाग्यस्थानमा गएर बसेको बृहस्पतिले तपाईलाई 19 गते भित्रमा तपाईलाई कुनै न कुनै नयाँ कामको थालनी हुनेछ अथवा चाहिँ भनौँ न धार्मिक क्षेत्र अथवा चाहिँ नि भनौँ चाहिँ नि सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा पनि तपाईले नयाँ जिम्मेवारी प्राप्त गर्ने खालको देखिन्छ। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि शनिको प्रभावले गर्दाखेरि नसा सम्बन्धी, छाला सम्बन्धी समस्याहरू चाहिँ नि आउन सक्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। भने तपाई यदि मिथुन राशि भएका व्यक्तिहरूका लागि भने असोजको महिना मध्यम खालको छ। सुरुवातमा केही नकारात्मक कुराहरूले चाहिँ सुरुवात भए तापनि सकारात्मक कुराहरूबाट अन्त्य हुने खालको योग पनि नभनेको होइन। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूले व्यापार वाणिज्यको क्षेत्रमा चाहिँ काम गर्दाखेरि केही सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। प्रेम क्षेत्र भने रमणीय खालको हुने र चाहिँ नि प्रेममा चाहिँ यदि भर्खर भर्खर भनौँ न तपाईहरूको चाहिँ मेलन भएको छ भने प्रगाढ हुने खालको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। प्रेममा सफलता मिल्ने खालको छ। वैवाहिक जीवनमा नयाँ मोड आउने खालको योग पनि बनिरहेको अवस्था छ। तपाईको वाणीको प्रभावले गर्दाखेरि शत्रुलाई पनि मित्र बनाउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूले हरियो अथवा पहेँलो कलरलाई तपाईले आफ्नो राम्रो कलर भनेर चुज गर्नुभयो भने तपाईका लागि एकदमै राम्रो भएर जानेछ। अथवा चाहिँ पहेँलो कलर अथवा हरियो कलर तपाईको शुभ कलर रहनेछ। उत्तर दिशा तपाईको शुभ दिशा रहनेछ भने बुधबारको दिन तपाईको शुभ बार रहन गएको छ र तपाईको लागि उत्तरको दिशा शुभ दिशा रहन गएको छ भने तपाईले 3, 6, 12, 16 यी गतिहरूमा तपाईले राम्रो कामको सुरुवात गर्नुभयो भने अति नै राम्रो हुने खालको देखिन्छ, अति नै सफलता मिल्ने खालको देखिन्छ। र चाहिँ तपाईले ओम बुम बुधाय नमः अथवा ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने मिथुन राशि भएका व्यक्तिहरूका लागि निकै राम्रो र निकै लाभ हुने खालको पनि देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ त? असोजका महिनामा के कस्ता लाभहरू प्राप्त हुनेछन्, के कस्ता हानिहरू प्राप्त हुनेछन् र के कस्तो लाभहरू गर्दाखेरि अथवा कामहरू गर्दाखेरि हामीले मनज्ञ लाभहरू प्राप्त गर्न सक्नेछौँ र चाहिँ के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ भने कर्कट राशि भएका व्यक्तिहरूका लागि यात्रा को अवसर मिल्ने खालको योग बनिरहेको छ भने सामान्य रूपमा यात्रा केही कष्टकर र केही खर्चालु हुन सक्ने सम्भावना पनि अत्याधिक देख्न सकिन्छ। आय आम्दानी सम्बन्धी दाजुभाइमा भनौँ न केही सामान्य किचलो हुन सक्ने सम्भावना देखिन्छ। दाजुभाइमा केही टकराव हुन सक्ने सम्भावना पनि देखिन्छ। पराक्रम बढेर जानेछ, साहस उत्साह बढेर जानेछ, तपाईको जित हुने खालको योग पनि देखिन्छ। तपाईको धार्मिक क्षेत्रमा मन जाने खालको योग बनिरहेको छ भने शारीरिक सुखहरू बढेर जानेछन्। आफ्नै विवेक प्रयोग गरेर नाफा लिने अथवा चाहिँ सम्बन्ध सुधार गर्ने समय रहन गएको छ। लत्ता कपडा जग्गा जमिन सम्बन्धी कारोबार यदि तपाईँ गर्नुहुन्छ भने तपाईका लागि भने यो समय केही सावधानी अपनाउनु पर्नेछ। नाफा भने तपाईका लागि भने मनज्ञ हुने खालको देखिन्छ। आरोप प्रत्यारोपहरू तपाईले खेप्नुपर्ने अवस्था पनि देख्न सकिन्छ। कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू फेसन डिजाइन अथवा चाहिँ ब्युटी पार्लर सम्बन्धी अथवा स्टेसनरी सम्बन्धी व्यापार बिजनेस गर्ने अथवा भनौँ पेन्टको कलरको काम गर्ने व्यक्तिहरूका लागि भने यो समय राम्रो समय रहन गएको छ। नयाँ कार्यको थालनी हुनेछ र नयाँ कार्यको थालनीले तपाईको जीवनमा केही परिवर्तन ल्याउन सक्ने सम्भावना पनि देखिन्छ। आर्थिक स्थिति बढेर जाने खालको देखिन्छ। सामान्य रूपमा हेर्नु पर्दाखेरि स्वास्थ्य समस्याहरू आउन सक्ने सम्भावना पनि देखिन्छ। चिसो सम्बन्धी, छाला सम्बन्धी स्वास्थ्यको समस्याहरू तपाईमा नआउलान् भन्न पनि सकिँदैन र चाहिँ केही मानसिक तनावहरू पनि बढेर जाने खालको देखिन्छ। दाजुभाइहरूले असहयोग गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। प्रेम प्रेमिकाका बीचमा पनि केही मनमुटावहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। स्वास्थ्यको क्षेत्रमा भने केही सावधानी अपनाउनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। र वैदेशिक रोजगारमा लाग्नु भएको छ अथवा चाहिँ लामो यात्राको तयारीमा हुनुहुन्छ भने यात्रा भने सफल रहने खालको छ। केही खर्च कर भए तापनि विद्यार्थी वर्गहरूका लागि भने पढाइमा मन नजाने खालको योग देखिन्छ। त्यसैले पढाइका लागि भने केही सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। ढुङ्गा माटो गिटी बालुवा जग्गा जमिन ठेक्कापट्टा इत्यादिको काम गर्ने व्यक्तिहरू भने यो महिनामा मालामाल बन्ने खालको योग पनि बनिरहेको देखिन्छ भने कर्कट राशि भएका व्यक्तिहरूका लागि असोजको महिना केही लाभ र केही हानि संयुक्त खालको देखिन्छ। त्यसैले सेतो कलर तपाईको लागि शुभ कलर मानिएको छ र चाहिँ उत्तरको दिशा र पूर्वको दिशा तपाईको लागि शुभ दिशा मानिएको छ भने सोमबारको दिन तपाईको शुभ बार रहनेछ। र यसै गरी तपाईको लागि भने 4 गते, 8 गते र 12 गते यी बारहरू तपाईका लागि सही बार अर्थात् शुभ बार मानिएको छ। यी बारभन्दा पनि यी गतेहरूमा तपाईले यदि कामहरू राम्ररी गर्नुभयो भने अवश्य पनि सफलता तपाईको हातमा रहने खालको छ। यदि तपाईलाई त्यस्तो बाधा व्यवधान र अडचनहरू आइलागेका छन् भने पनि ओम सोम सोमाय नमः अथवा ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाई आफ्नो काममा लाग्नुभयो भने अवश्य पनि तपाईको हातमा सफलता प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। असोजको महिनामा हामीले के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछौँ, के कस्ता हानिहरू प्राप्त गर्नेछौँ र त्यसमा के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ भने सिंह राशि भएका व्यक्तिहरूका लागि महिनाको सुरुवात भने धनबाट हुने खालको देखिन्छ। आय आम्दानीहरू बढ्ने खालको देखिन्छ। यो महिनामा धनवान बन्ने खालको योग बनिरहेको देखिन्छ। बोलीमा मिठास आउने खालको योग बनिरहेको छ। बुधादित्य योग छ। केही दाँत सम्बन्धी अथवा मुख सम्बन्धी स्वास्थ्यमा समस्याहरू भने नदेखेला भन्न पनि सकिँदैन। कर्मस्थानमा गएर बसेको राहुले तपाईँको कामहरूमा बाधा व्यवधान र अडचनहरू ल्याउन सक्नेछन्। तपाईँको भनौँ भने 80 अथवा 90% जति काम बनिसकेपछि बिग्रिन सक्ने सम्भावना यो असोजको महिनामा देखिन्छ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूले आफ्ना दिदीबहिनीहरू अथवा चाहिँ आफ्ना स्त्रीहरूबाट भनौँ न कामको सुरुवात गरेर मात्रै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै लाभ हुने खालको छ, एकदमै शुभ हुने खालको पनि देखिन्छ। केही रिस रागहरू बढेर जाने खालको देखिन्छ भने रिस रागहरू बढेर जाँदाखेरि आफैलाई नै घाटा हुन सक्ने सम्भावना पनि देखिन्छ। प्रेम सम्बन्ध भने राम्रो र प्रगाढ बनेर जाने खालको देखिन्छ। आफूभन्दा विद्वान अथवा आफूभन्दा श्रेष्ठ ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको सङ्गत गर्ने मौका मिल्ने खालको देखिन्छ। व्यापार व्यवसायमा तपाईले मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ र चाहिँ सिंह राशि भएका व्यक्तिहरूको सरकारी जागिरमा हुनुहुन्छ भने केही आफूभन्दा माथिका व्यक्तिहरूको आरोप प्रत्यारोप भनौँ अथवा चाहिँ गाली गलोजहरू सुन्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। व्यापार वाणिज्यको क्षेत्रमा राम्रो हुने खालको योग देखिन्छ भने लटरी अथवा भनौँ न आकस्मिक धनलाभको योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। केही शत्रुहरू सक्रिय हुनेछन्, पछाडि कुरो काट्ने व्यक्तिहरू सक्रिय हुनेछन्। ती सक्रिय भए तापनि जित भने तपाईको र तपाईको हातमा नै रहने खालको योग रहन गएको छ। कृषि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि यो समय त्यति उचित मानिएको छैन, किनकि यो क्षेत्रमा यो महिनामा कृषकका लागि भने केही हानि हुन सक्ने सम्भावना पनि देख्न सकिन्छ। त्यसैले असोजको महिनामा सिंह राशि भएका व्यक्तिहरूले ओम घृणी सूर्याय नमः भनेर आइतबारको दिन सूर्यलाई अर्घ दिनुभयो भने तपाईको लागि एकदमै राम्रो भएर जानेछ। प्रेम प्रगाढ बनाउन चाहनुहुन्छ भने जोडी परेवा अथवा जोडी ढुकुर अथवा जोडी पंक्षीहरूलाई सहारा दिनुभयो भने तपाईको लागि एकदमै राम्रो भएर जाने खालको देखिन्छ। व्यापार वाणिज्य इत्यादिहरू सम्पूर्ण क्षेत्रमा सफलता प्राप्त गर्नका लागि सूर्यलाई आइतबारको दिन अर्घ दिनुहोस्, त्यो नै उत्तम रहनेछ भने सिंह राशि भएका व्यक्तिहरूका लागि आइतबारको दिन शुभबार मानिएको छ। पूर्व दिशा शुभ दिशा मानिएको छ भने तपाईको लागि 5 अङ्क शुभ अङ्क मानिएको छ। 1 गते, 5 गते, 15 गते, 20 गते, 25 गते, 30 गते यी गतेहरू तपाईका लागि शुभ गते हुन् र यदि तपाईले आफ्नो कामहरू राम्रोसँग गर्न चाहनुहुन्छ, बाधा व्यवधान अडचन रहित रहन चाहनुहुन्छ भने यी गतेहरूमा तपाईले ओम सुम सूर्याय नमः अथवा चाहिँ ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर तपाईले कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। असोजको महिनामा अथवा असोजको महिनामा कन्या राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता हानिहरू प्राप्त गर्न सक्नेछन् र ती हानिहरूमा के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ त, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। महिनाको सुरुवात भने बोलीको मिठासबाट सुरुवात हुनेछ। आय आम्दानीहरू बढेर जाने खालको योग पनि देखिन्छ। लग्नमा गएर सूर्य बुधादित्य योग बनिरहेको अवस्था पनि देखिन्छ, जसले गर्दाखेरि तपाईले गरेका आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्ने निश्चित रहन गएको छ। त्यही पनि काममा बाधा व्यवधान अडचनहरू हाल्ने अथवा चाहिँ भनौँ न शत्रुहरूको बिगबिगी नरहला भन्न पनि सकिँदैन। बोलीमा मिठास आउने खालको योग बनिरहेको अवस्था छ। निडर बन्नुहुनेछ, साहसी र पराक्रमी बन्नुहुनेछ भने तपाईमा चाहिँ एउटा साहसपन चाहिँ बढेर जाने खालको चाहिँ देखिन्छ। बाणीमा केही मधुरता आउने खालको, मिठास आउने खालको देखिन्छ, जुन मिठासले तपाईको काम बिग्रिएका कामहरूमा पनि तपाईलाई चाहिँ समाधानका उपायहरू निकाल्नेछन् अथवा चाहिँ शत्रुलाई पनि आफ्नो बनाउन सक्ने खालको योग बनिरहेको छ। विद्याको क्षेत्रमा काम गर्ने अथवा चाहिँ शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने मनज्ञ लाभ हुने समय रहन गएको छ। मान सम्मानको प्राप्ति हुने देखिन्छ। शत्रुमाथि विजय प्राप्त हुने देखिन्छ भने मुद्दा मामिलाको क्षेत्रमा जित भने तपाईको नै हुने खालको देखिन्छ। मनमा भने सामान्य 15 गते पछाडिको दिन मनमा सामान्य चिन्ताहरू नआउला भन्न सकिँदैन, जसले गर्दाखेरि केही मन खिन्न पनि रहने खालको देखिन्छ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दा प्रेम सम्बन्ध भने प्रगाढ खालको बनेर जाने खालको देखिन्छ। प्रेम प्रेमिकाको भरपूर सहयोग रहनेछ। प्रेम प्रेमिकाको सहयोगले दीर्घकालीन कार्यको सुरुवात रहने खालको देखिन्छ। धार्मिक क्षेत्रमा भने केही पाखण्डपन अथवा चाहिँ धर्ममा अविश्वास अथवा चाहिँ धर्मको क्षेत्रमा भने केही चाहिँ अधार्मिक बनिनेछ। पाप कर्ममा मन जानेछ भने भ्रष्टाचार अथवा भनौँ न धार्मिकदेखि लिएर आचारमा नैतिकताको कुरामा भने केही पतित हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले तपाईले आफ्नो भनौँ न चाहिँ चरित्रलाई अथवा चाहिँ आफ्नो चाहिँ भनौँ आफ्नो बानी व्यवहारलाई सुधार्नका लागि तपाईले शुक्रबारको दिन माछा मासु लसुन प्याज नखाएर ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको लागि राम्रो हुने खालको देखिन्छ। केही काम वासना बढेर जानेछ भने विपरीत लिङ्गीहरूप्रति आकर्षण बन्ने खालको योग पनि देखिन्छ। प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ भने स्वास्थ्यमा भने सामान्य चिसोबाट हुने समस्याहरू चाहिँ देख्न सकिनेछ। त्यही पनि तपाईहरूले आफ्नो वैदेशिक रोजगारका लागि अथवा चाहिँ नि विदेशबाट ल्याइने माल सामानहरूमा तपाईले व्यापार बिजनेस गर्दै हुनुहुन्छ, विदेशी व्यक्तिहरूसँग मिलेर व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने तपाईका लागि भने राम्रो समय रहेको छ। मनज्ञ लाभ बढेर जाने खालको योग देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा भने लाभ नै हुने खालको योग रहन गएको छ। त्यसैले कन्या राशि भएका व्यक्तिहरूका लागि सेतो कलर राम्रो अथवा लक्की कलर मानिएको छ। 2 र 7 अङ्क अनि 9 अङ्क पनि तपाईको लागि शुभ अङ्क मानिएको छ भने पूर्व र चाहिँ उत्तरको दिशा तपाईको लागि शुभ दिशा मानिएको छ। शुक्रबारको दिन तपाईले राम्रा कामहरूको थालनी गर्नुभयो, दीर्घकालीन कामहरूको थालनी गर्नुभयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। तपाईको लागि 9, 12 अनि त्यसपछि 16 अनि त्यसपछि 25 यी अङ्क अथवा चाहिँ नि यी गतिहरूमा तपाईले राम्रो कामको सुरुवात गर्न सक्नुहुनेछ अथवा चाहिँ नि यिनीमा काम सुरुवात गर्नुभयो भने सफलता मिल्नेछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। असोजको महिनामा तपाईले के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ, ती हानिहरूबाट तपाईले के कस्ता सावधानीहरू तपाईले चाहिँ अपनाउनु पर्नेछ त भने तुला राशि भएका व्यक्तिहरूका लागि केतु गएर लग्न स्थानमा बसिरहेको अवस्था छ र राहु गएर तपाईको सप्तम स्थानमा व्यापार वाणिज्यको स्थानमा पत्नीको स्थानमा बसिरहेको हुनाले व्यापार वाणिज्यमा दखल गर्न सक्ने सम्भावना पनि देखिन्छ र पत्नीसँगको वैमनस्यता बढेर जानेछ अथवा चाहिँ घर परिवारमा बेमेल बढ्न सक्ने सम्भावना देखिन्छ। आर्थिक लाभका मार्गहरू भने प्रशस्त भेटिन सक्नेछन्। सूर्य बुधादित्य योग परेको हुनाले पनि तपाईले चाहिँ राम्रो कामको थालनी गर्नुभएको छ अथवा चाहिँ कुनै पनि कामको थालनी असोजको महिनामा गर्दै हुनुहुन्छ भने तपाईले अवश्य पनि त्यो काममा सफलता मिल्नेछ र चाहिँ दीर्घकालीन हुने खालको देखिन्छ। दाजुभाइसँगको सम्बन्ध भने बिस्तारै प्रगाढ हुँदै जानेछ, तर अहिलेको समय भने त्यति राम्रो खालको पनि देखिँदैन। बृहस्पति गएर केन्द्रमा बसेको छ। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा इत्यादि अथवा काठ वनस्पतिहरूको तपाईले व्यापार वाणिज्यमा चाहिँ लगानी गर्नुभएको छ, त्यस सम्बन्धी काम गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने असोजको महिनामा भने मनज्ञ लाभ हुने खालको देखिन्छ। यदि चाहिँ आफ्ना इष्टमित्रहरूमा पनि तल्लो स्तरको काम गर्ने इष्टमित्रहरूको साथ सहयोग लिएर तपाई अगाडि बढ्नुभयो भने तपाईको पराक्रम बढ्नेछ, तपाईको सफलता मिल्नेछ, तपाईलाई चाहिँ भने जस्तो हुने खालको योग पनि देखिन्छ र चाहिँ तपाईको कीर्ति यशहरू बढेर जानेछ। समाजमा तपाईका गुणगान गाउने व्यक्तिहरू चाहिँ बढ्ने खालको देखिन्छ। शत्रुहरूले पनि तपाईको प्रशंसा गर्ने खालको योग बनेको छ। त्यसैले तुला राशि भएका व्यक्तिहरूले पनि केही काम वासना अथवा विपरीत लिङ्गीप्रतिको चाहिँ आफ्नो आकर्षणलाई रोक्न सक्नुपर्ने अवस्था पनि देखिन्छ, जसले गर्दाखेरि तपाईले चाहिँ नि अनायासै फस्नुपर्ने अवस्था अथवा चाहिँ नि अनायासै चाहिँ आरोप प्रत्यारोपहरू तपाईले चाहिँ नि खेप्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। वैदेशिक रोजगारमा भने तपाईले सफलता नै प्राप्त गर्ने खालको योग रहन गएको छ भने तपाईहरूले व्यापार वाणिज्यदेखि लिएर अन्य कुराहरूमा पनि आर्थिक कारोबार गर्दाखेरि आफ्ना आफन्त र आफूभन्दा ठुला व्यक्तिहरूको सरसहयोग लिएर मात्रै अथवा सरसल्लाह लिएर मात्रै गर्नुभयो भने तुला राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो र एकदमै सफलता मिल्ने खालको देखिन्छ। त्यसैले तुला राशि भएका व्यक्तिहरूका लागि हरियो र पहेँलो कलर र साथमा रातो कलर पनि तपाईका लागि शुभ कलर मानिएको छ। 3, 6 र 9 अङ्क शुभ अङ्क मानिएको छ। बुधबार र बिहिबार शुभ बार मानिएको छ। उत्तर र पूर्व दिशा शुभ दिशा मानिएको छ भने तपाईले कुनै पनि कामको सुरुवात गर्दाखेरि ओम विष्णवे नमः अथवा ओम महादेव्यै नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि लाभ हुने खालको देखिन्छ। र तपाईले कामको सुरुवात गर्दाखेरि 6 गते, 12 गते, 14 गते र 18 गते र 22 गते र 28 गतेका दिनहरूमा तपाईले राम्रो कामको सुरुवात गर्नुभयो भने अति नै उपयुक्त हुनेछ, अति नै राम्रो हुने खालको चाहिँ देखिन्छ। र तुला राशि भएका व्यक्तिहरूले केही सावधानी अपनाए पनि यो महिनामा भने मनज्ञ लाभ उठाउने खालको योग रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो महिना अर्थात् असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। असोजको महिनामा के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू बेहोर्नु पर्नेछ, के कस्ता सावधानीहरू तपाईले अपनाउनु पर्नेछ।
बोलीमा भने केही कुटिलता आउन सक्ने सम्भावना देखिन्छ, किनकि शनि गएर बोली स्थानमा बसेको छ, बोली खरो खालको आउनेछ। मुख सम्बन्धी केही समस्याहरू नआउला भन्न पनि सकिँदैन। आँखा सम्बन्धी समस्याहरू पनि आउन सक्नेछ केतुको प्रभावले गर्दाखेरि। र आय आम्दानी बढाउने ठाउँमा भने शुक्र गएर बसिरहेको अवस्था देख्न सकिन्छ, जसले गर्दाखेरि व्यापार वाणिज्यको क्षेत्रबाट अथवा स्त्रीबाट तपाईलाई धन लाभ हुने खालको योग बनिरहेको अवस्था पनि हामीले देख्न सकिन्छ। र चाहिँ तपाईँ सरकारी जागिरमा भिड्दै हुनुहुन्छ अथवा चाहिँ जागिर नपाएर खोज्दै हुनुहुन्छ भने अवश्य पनि जागिर भने तपाईँले यो महिनामा प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। आफ्ना दाजुभाइको सहयोगबाट यदि चाहिँ तपाईँ जागिरमा जानुहुन्छ भने अथवा जागिर खोज्न जानुहुन्छ भने अवश्य पनि दाजुभाइको सहयोगले तपाईँको चाहिँ नि आर्थिक स्थिति बढेर जाने खालको योग पनि देखिन्छ। वैरीहन्ता योग, शत्रुहरूमाथि चाहिँ नि विजय प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ, जसले गर्दाखेरि तपाईसँग मुद्दा मामिला अथवा चाहिँ वाद विवादमा आउने व्यक्तिहरू परास्त भएर जाने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। भने तपाईलाई सामान्य रूपमा नशा सम्बन्धी अथवा चाहिँ तपाईलाई सामान्य रूपमा भनौँ भने छाला सम्बन्धी समस्याहरू नआउला भन्न पनि सकिँदैन। चिसोबाट हुने समस्याहरू पनि तपाईलाई आउन सक्ने सम्भावना देखिन्छ। सुख कृति यश बढाउनका लागि भने केही प्रयत्न गर्नुपर्ने अवस्था देखिन्छ। पुराना साथीभाइहरूको मेलनले तपाईँको मन हौसिने खालको देखिन्छ र चाहिँ पुराना साथीभाइहरूको चाहिँ नि कारणले गर्दाखेरि रोकिएका कामहरूमा प्रगति प्राप्त हुने खालको देखिन्छ। यो असोजको महिनाको अन्त्यतिर वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भने केही ऊर्जावान बन्ने खालको पनि देखिन्छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले असोजको महिनामा केही सावधानी अपनाउनु परे पनि तर चाहिँ पुराना कामहरूबाट पनि लाभ लिन सकिन्छ। नसोचेका ठाउँहरूबाट आर्थिक उन्नति भएर जाने खालको देखिन्छ। नसोचेका इष्टमित्रहरूले तपाईलाई सहयोग गर्ने खालको योग बनेको छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले रातो र पहेँलो कलर चाहिँ धेरै प्रयोग गर्नुहोस् अथवा दान दिनुहोस् अथवा भनौँ तपाईले लगाउनुहोस् अथवा इत्यादि गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो भएर जानेछ। एकदमै चाहिँ तपाईले चाहिँ भनौँ न उन्नति प्रगति गर्ने खालको देखिन्छ। अर्को रहन गएको छ पुराना मित्रहरूबाट यदि लाभ लिनु छ भने तपाईले चाहिँ भनौँ न चाहिँ रातो कलरका वस्तुहरू चाहिँ दान गर्नुहोस्, रातो कलरका वस्तुहरू प्रयोग गर्न सक्नुहुनेछ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले मङ्गलबारको दिन राता चिजहरू दान गर्नुभयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। अथवा चाहिँ सिद्धि विनायकको मन्दिरमा गएर राता 5वटा चिजहरू चाहिँ दान गर्नुहोस् अथवा चाहिँ ओम गम गणपतये नमः भन्ने मन्त्रको 11 चोटि तपाईले जाप गर्नुहोस्, तपाईको लागि शुभ रहनेछ। काममा बाधा व्यवधान अडचनहरू आइरहेका छन् भने पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। भने वृश्चिक राशि भएका व्यक्तिहरूका लागि मङ्गलबारको दिन शुभबार मानिएको छ, आइतबारको दिन पनि शुभबार मानिएको छ। दक्षिणको दिशा र पूर्वको दिशा तपाईको लागि शुभ दिशा मानिएको छ। रातो कलर शुभ कलर मानिएको छ। र बारको कुरा त भइहाल्यो। तपाईले 8 गते, 16 गते, 24 गते र चाहिँ 28 गते तपाईको लागि शुभ गतिहरू रहन गएका छन् नयाँ कामको सुरुवात गर्नका लागि।
धनुराशि। धनुराशि भएका व्यक्तिहरूले असोजको महिनामा के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् र के कस्ता हानिहरू बेहोर्नु पर्नेछ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। धनुराशि भएका व्यक्तिहरूका लागि भने महिनाको सुरुवात भने आर्थिक लाभबाट हुने खालको देखिन्छ। आफ्ना पुराना इष्टमित्रहरूले आर्थिक लाभका नयाँ नयाँ बाटाहरू खोजिदिने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ भने धनुराशि भएका व्यक्तिहरूका लागि भने शनिको प्रभावले गर्दा मनमा अथवा भनौँ शारीरिक आलस्यता बढेर जाने खालको देखिन्छ। केही रिस रागहरू धेरै उठ्ने खालको पनि देखिन्छ। साहित्यिक तथा साङ्गीतिक क्षेत्रमा सामेल हुने मौका चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भने बृहस्पति धनस्थानमा गएर बसेको छ। ससुरालीको पक्षबाट अथवा आफ्ना नातेदार कुटुम्बहरूको पक्षबाट तपाईले मनज्ञ लाभ अथवा मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ।
धनु राशि भएका व्यक्तिहरूले भने विपरीत बुद्धि भएर केही चाहिँ अधार्मिक हुने हो कि भन्ने खालको चाहिँ योग पनि देखिन्छ। तर पनि प्रेम सम्बन्धमा भने तपाईले सफलता प्राप्त गर्ने खालको देखिन्छ। पराक्रम बढेर जानेछ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता मिल्ने खालको योग बनिरहेको छ। तपाईको शारीरिक सुखहरू बढेर जानेछन् भने केही आलस्य बढ्नाले पनि केही चाहिँ भनौँ न भोगी विलासी हुने खालको चाहिँ देखिन्छ। आफ्ना प्रेम प्रेमिकाका लागि केही खर्च गर्नु नपर्ला भन्न पनि सकिँदैन र चाहिँ मिष्ठान्न पानको योग पनि बनिरहेको अवस्था छ। ससुराली अथवा चाहिँ भनौँ आफ्ना नातेदारहरूमा चाहिँ हरूका घरमा चाहिँ आतिथ्यता ग्रहण गर्ने मौका पनि प्राप्त हुने देखिन्छ। सरकारी जागिरका लागि अथवा चाहिँ उच्च ओहदामा बसेका व्यक्तिहरूका लागि भने नयाँ जिम्मेवारी थपिन सक्ने देखिन्छ र चाहिँ केही आफूभन्दा तल्लो स्तरका कर्मचारीहरूको आरोप प्रत्यारोप अथवा चाहिँ बोलीका कारणले मन भने खिन्न रहने खालको देखिन्छ। विद्यास्थानमा गएर बसेको राहुले भने विद्यालाई केही हानि गराउने हो कि अथवा चाहिँ पढाइमा मन नजाने खालको देखिन्छ भने पढाइ पढ्दै हुनुहुन्छ भने पनि पढाइ छुट्ने खालको योग पनि बनिरहेको अवस्था छ। प्रेम सम्बन्ध अथवा भनौँ नयाँ प्रेम प्रेमिकाका लागि भने यो समय केही अनुकूल देखिँदैन। केही प्रतिकूल समय भएको हुनाले केही बोल्ने कम र चाहिँ काम धेरै गरेर अथवा चाहिँ भनौँ न उसले चाहे जस्तो काम गरेर चाहिँ तपाईले चाहिँ उसको मन जित्न सक्नुहुनेछ। त्यसो भएको हुनाले धनु राशि भएका व्यक्तिहरूले आफ्नो काम कर्तव्य इत्यादिहरूमा हेर्नु पर्दाखेरि बोलीमा मिठास ल्याउनु पर्ने अवस्था देखिन्छ। यात्राको अवसर नमिल्ने होइन, यात्राको अवसर मिल्नेछ, तर केही खर्चालु खालको यात्रा नबन्ला भन्न सकिँदैन। स्वास्थ्यको क्षेत्रको कुरा गर्नुपर्दा भने स्वास्थ्य भने प्रगाढ भएर जानेछ, स्वास्थ्य राम्रो भएर जानेछ। स्वास्थ्यमा तपाईले सफलता मिल्ने भनौँ न चाहिँ यदि चाहिँ तपाईको स्वास्थ्य बिग्रिरहेको छ भने अब भने स्वास्थ्यमा सुधार आउने खालको योग बनेको छ भने भाग्योदय हुने खालको योग पनि यो महिनामा देखिन्छ। आर्थिक लाभहरू बढेर जाने खालको देखिन्छ भने यो महिनामा सोच्दै नसोचेको क्षेत्रबाट आर्थिक लाभ पनि हुने खालको योग देखिन्छ। कृषि क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि यो महिना मालामाल हुने खालको देखिन्छ धनु राशि भएका व्यक्तिहरूका लागि भने। इन्जिनियरिङको क्षेत्रमा काम गर्ने व्यक्तिहरू अथवा चाहिँ ढुङ्गा माटो गिटी बालुवा इत्यादिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले भने केही सावधानी अपनाउनु पर्नेछ। अथवा चाहिँ आगोको, करेन्टको, ग्यासको क्षेत्रमा काम गर्ने व्यक्तिहरू भने केही चाहिँ धन लाभ भए तापनि स्वास्थ्यका क्षेत्रबाट भने केही सावधान हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले धनु राशि भएका व्यक्तिहरूका लागि रातो र पहेँलो कलर तपाईको लागि शुभ कलर मानिएको छ भने तपाईले कालो कलरको प्रयोग बिल्कुलै रोकिदिनु होला। कालो कलरको प्रयोग रोक्नुभयो भने मात्र तपाईको प्रगति सम्भव देखिन्छ। र बिहिबारको दिन तपाईको लागि शुभबार मानिएको छ। 9 अङ्क 5 अङ्क तपाईको लागि शुभ अङ्क मानिएको छ भने तपाईले बिहिबारको दिन राम्रा कामहरूको अथवा चाहिँ दीर्घकालीन कामहरूको सुरुवात गर्न सक्नुहुनेछ। यस्तै गरी धनु राशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा र उत्तरको दिशा तपाईको लागि शुभ दिशा मानिएको छ। 9 अङ्क 12 अङ्क अथवा चाहिँ 12 गते 5 गते अनि त्यसै गरी चाहिँ तपाईको चाहिँ 18 गते अनि त्यसपछि त्यसै गरी 22 गते र 25 गते तपाईका लागि शुभ गतिहरू छन्। शुभ कामहरूको सुरुवात गर्न सक्नुहुनेछ। नयाँ नयाँ कामहरूको सुरुवात गर्नका लागि यी अङ्कहरू, यी गतिहरूलाई रोज्न सक्नु। मकर राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। असोजको महिनामा के कस्ता लाभहरू प्राप्त हुनेछन् र के कस्ता हानिहरू, त्यसमा कसरी हामीले चाहिँ सावधान हुन सक्छौँ र के कस्ता चाहिँ सावधानीहरू अपनायौँ भने हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। मकर राशि भएका व्यक्तिहरूका लागि भने शब्दमा मिठास आउने खालको योग बनिरहेको अवस्था छ। बोलीमा चाहिँ विद्वत्ता छाउनेछ। समाजले तपाईले बोलेका कामहरूमा अथवा चाहिँ तपाईले बोलेका कुराहरूमा विश्वास गर्नेछ। तपाईको बोलीमा विश्वास बढेर जाने खालको देखिन्छ भने वाणीमा प्रखरता र शुद्धता आउने खालको देखिन्छ। बृहस्पति केन्द्रमा बसेको हुनाले पनि अन्य ग्रहहरूको प्रभाव भन्दा बृहस्पतिको बढी प्रभाव पर्ने भएको हुनाले सरकारी जागिरमा अथवा चाहिँ स्थायित्वका लागि तपाई चाहिँ भिड्दै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। केही खर्च बढेर जानेछ भने स्वास्थ्यको क्षेत्रको कुरा गर्नुपर्दाखेरि आँखा सम्बन्धी अथवा टाउको सम्बन्धी समस्याहरू तपाईलाई नआउला भन्न सकिँदैन। आमाको स्वास्थ्यमा हानि आउन सक्नेछ। आमाको स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने, केही समय व्यतीत गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। भाग्यस्थानमा गएर बसेको शुक्र त्यो पनि उच्च भएर बसिरहेको अवस्थामा तपाईले चाहिँ भनौँ सोग्री भएर बसिरहेको अवस्थामा लत्ता कपडा सम्बन्धी भनौँ चाहिँ ब्युटी पार्लर सम्बन्धी, फेसन डिजाइन सम्बन्धी इत्यादि कामहरू तपाईँ गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू, जासुसीको क्षेत्रमा लागेका व्यक्तिहरू, पेन्टिङको क्षेत्रमा अथवा अभिनयको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने यो समय मनज्ञ लाभ गर्ने समय रहन गएको छ। भाग्योदय हुने खालको समय रहन गएको छ। त्यस्ता व्यक्तिहरू वैदेशिक रोजगारमा लाग्दै हुनुहुन्छ भने तपाईका लागि पश्चिमको दिशामा चाहिँ तपाईले सफलता प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था छ। भने स्वास्थ्य माताको स्वास्थ्यका लागि चाहिँ केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। केही अभिमान बढेर जानेछ, घमण्डी भइनेछ भने गरेका कामहरूमा भने ढिला सुस्ती नआउला भन्न सकिँदैन। र चाहिँ मुद्दा मामिलाको क्षेत्रमा भने आफ्ना आफन्त अथवा आफूभन्दा ठूला व्यक्तिहरूलाई गुहार्नुपर्ने अवस्था आउन सक्नेछ। राज्यका तर्फबाट भने तपाईलाई मान सम्मान नभनौँ, राज्यका तर्फबाट भने तपाईलाई केही हानि हुन सक्ने सम्भावना पनि देखिन्छ र प्रशासनिक क्षेत्रमा भने तपाईलाई केही हानि हुन सक्नेछ। त्यसो भएको हुनाले बाणीमा निकै ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि लाभ भएर जानेछ। मकर राशि भएका व्यक्तिहरूले प्रेम सम्बन्धलाई प्रगाढ बनाउनका लागि बोल्ने कम र काममा धेरै ध्यान दिने गर्नुभयो भने तपाईको लागि लाभ भएर जाने खालको योग पनि बनिरहेको अवस्था छ। तपाईले ढुङ्गा, माटो, गिटी, बालुवा अथवा चाहिँ यो कन्स्ट्रक्सन सम्बन्धी अथवा भनौँ चाहिँ तपाईले गरेका कामहरूमा भने तपाईलाई सफलता मिल्ने खालको योग पनि नरहेको होइन, तर चाहिँ केही सावधानी भने अवश्य पनि अपनाउनु पर्ने खालको देखिन्छ। चोटपटकको सामान्य योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। त्यसैले मकर राशि भएका व्यक्तिहरूले छिर्के मिर्के धेरै कलरहरू मिसिएको अथवा चाहिँ रातो निलो कलर चाहिँ तपाईले शुभ कलर रहन गएको छ तपाईको, र चाहिँ त्यस्ता वस्तुहरू तपाईले चाहिँ धेरै प्रयोग गर्नुभयो भने पनि तपाईमा शनिको ऊर्जा तपाईमा आउनेछ र तपाईलाई काम गर्ने जोस जागरहरू बढेर जाने खालको देखिन्छ। शनि अथवा शुक्रबारको दिन तपाईको लागि शुभबार रहन गएको छ। 2, 7 र 10 अङ्क अथवा चाहिँ 1 अङ्क चाहिँ तपाईको लागि शुभ अङ्क मानिएको छ। पश्चिमको दिशा र दक्षिणको दिशा तपाईको लागि शुभ दिशा मानिएको छ भने तपाईले 10 गते, 20 गते, 30 गते, 5 गते र 18 गते तपाईका लागि शुभ गतिहरू रहन गएका छन्। यी गतिहरूमा तपाईले शुभ कामको अथवा चाहिँ यी गतिहरूमा तपाईले चाहिँ कामको सुरुवात गर्नुभयो भने छिटो छरितो समाप्त हुनेछन्, सफलता मिल्नेछ र दीर्घकालीन हुने खालको योग पनि बनेको देख्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कुम्भ राशि भएका व्यक्तिहरूले के कस्ता लाभ, के कस्ता हानि र के कस्ता सावधानीहरू अपनाउनु पर्ने खालको देखिन्छ त। कुम्भ राशि भएका व्यक्तिहरूका लागि पराक्रम बढेर जाने खालको योग देख्न सकिन्छ र पराक्रम बढेर जाने छ र जसले गर्दाखेरि रोकिएका कामहरूमा सफलता मिल्ने खालको देखिन्छ। तपाईमा जोस जाँगर र उत्साह बढेर जानेछ, हौसला बढ्नेछ। रोकिएका कामहरू पनि तपाईले फेरि पुनः सञ्चालन गरेर चाहिँ तपाई सफल हुने खालको योग पनि देखिन्छ। भने थोरै बुद्धि भने दुष्ट खालको बुद्धि हुनेछ, प्रतिशोधात्मक बुद्धि हुनेछ। उसले 2 रुपियाँ कमायो भने मैले 4 रुपियाँ कमाउँछु भन्ने खालको चाहिँ दृढ सङ्कल्प त हुन्छ, तर उसलाई बिगारौँ भन्ने खालको अथवा चाहिँ पाप बुद्धि खालको पनि बुद्धि नहोला भन्न सकिँदैन। त्यसैले भगवानको नाम लिएर अगाडि बढ्नुभयो, शनिबारको दिन सात्विक भोजन गर्नुभयो भने तपाईको लागि राम्रो हुने खालको देखिन्छ। प्रेममा भने केही झैझगडाहरू नआउला भन्न सकिँदैन। प्रेममा असफल भइन सक्ने सम्भावना देखिन्छ। त्यसैले आइतबारको दिन सूर्य भगवानलाई नमस्कार गर्नुहोस् अथवा सूर्य प्रणाम गर्नुभयो भने तपाईको लागि राम्रो हुने खालको देखिन्छ। भने केही घमण्डपन आउनेछ, केही चाहिँ एकोरे खालको भनौँ न, आफूले भनेको नै हुनुपर्छ भन्ने खालको यो पनि नबन्ला भन्न सकिँदैन। दाजुभाइसँगको झैझगडाहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। यदि दाइ अथवा अन्य पनि झैझगडा मुद्दा मामिला मिलाउनका लागि स्त्रीहरूको सहयोग लिनुभयो भने तपाईले लाभ लिन सक्नुहुनेछ। शैक्षिक क्षेत्रका लागि अथवा चाहिँ वैदेशिक रोजगारका लागि विदेशतिर जाँदै हुनुहुन्छ अथवा आफ्नो
जन्मभूमि अथवा कर्मभूमि छोड्दै हुनुहुन्छ भने पनि तपाईको लागि भने आर्थिक उन्नति भएर जानेछ। स्थान परिवर्तनको योग बनेको छ, तपाई सफल बन्ने खालको योग देखिन्छ। पश्चिमका देशहरू तपाईका लागि एकदमै लाभदायक हुनेछन् भने तपाईको आय आम्दानीहरू भने केही ढिला सुस्ती हुन सक्नेछ। तपाईको आर्थिक कारोबारमा भने मन्द गति नआउला भन्न सकिँदैन। त्यसैले आर्थिक कारोबार गर्दाखेरि शनिबारको दिनलाई छोडेर अन्य बारहरू तपाईले गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुने खालको देखिन्छ भने तपाईले काला वस्तुहरू प्रयोग नगर्नुस्, राता निला वस्तुहरू तपाईले चाहिँ प्रयोग गर्नुभयो भने कुम्भ राशि भएका व्यक्तिहरूका लागि निकै राम्रो हुने, निकै चाहिँ सफल बन्ने खालको पनि देखिन्छ भने स्वास्थ्यको कुरा गर्नुपर्दा छाला सम्बन्धी अथवा चाहिँ भनौँ न हड्डी सम्बन्धी समस्याहरू नआउला भन्न पनि सकिँदैन। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले चिसोबाट पनि बच्नुपर्ने अवस्था आउने खालको देखिन्छ भने तपाईहरूले वैदेशिक रोजगार सम्बन्धी काममा तपाईले सफलता त प्राप्त गर्नुहुन्छ, तर पनि तपाईले चाहिँ केही चाहिँ सावधानीहरू पनि अपनाउनु पर्नेछ। शनिबारको दिन 5वटा काला चिजहरू तपाईले दान गरेर मात्रै तपाई काममा अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। त्यसैले शनिबारको दिन छोडेर अन्य बारहरू तपाईले चाहिँ कामको सुरुवात गर्नुपर्नेछ। काला वस्तुहरू नलगाउनुहोस्, काला वस्तुहरूको चाहिँ युज नगर्नुहोस्, तपाईको लागि असोजको महिना लाभदायक रहनेछ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि पश्चिम र दक्षिण दिशा शुभ दिशा मानिएको छ भने 9 अङ्क र 10 अङ्क, 9 अङ्क र चाहिँ यतापट्टि 2 अङ्क र 7 अङ्क तपाईको लागि शुभ अङ्क मानिएको छ भने शुभ बारको रूपमा शुक्रबारलाई शुभ बार मानिएको छ भने तपाईले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो अथवा ओम नमः शिवाय अथवा ओम भैरव्यै नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि लाभ हुनेछ, सफल हुने। मीन राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो छ, के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। यो मीन राशि भएका व्यक्तिहरूले यो असोजको महिनामा लाभ हानि के कस्तो रहन गएको छ। बोलीमा मिठास आउने खालको योग देखिन्छ। बोलीकै प्रभावले गर्दा शत्रुहरू पनि तपाईकै शरणमा आउने खालको देखिन्छ। कष्टकर जीवन रहला भन्नुभन्दा पनि केही सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। आर्थिक मामलामा भने वाद विवाद रहन सक्नेछ। नशा सम्बन्धी अथवा छाला सम्बन्धी समस्याहरू तपाईलाई आउन सक्ने सम्भावना देखिन्छ। चिसोबाट भने तपाई बच्नुपर्नेछ अथवा पानी जलजन्य चिजहरूबाट तपाई सावधान रहनुभयो भने अवश्य पनि राम्रो हुने खालको देखिन्छ। तपाई महिनाको मध्यतिर भने तपाई कलहप्रिय हुन सक्ने सम्भावना पनि देखिन्छ। कलहप्रिय भनेको सानो कुरामा पनि झगडा गरिहाल्ने, वाद विवाद गरिहाल्ने, सानो कुरालाई पनि चाहिँ ठुलो बनाइदिइहाल्ने इत्यादि गर्ने खालको चाहिँ योग नबनेको होइन। त्यसो भएको हुनाले ती कुराहरूलाई तपाईले चाहिँ वाणीका माध्यमबाट मिठो बोलेर तपाईले चाहिँ सहज गर्न सक्नुपर्ने हुन्छ। महिनाको अन्त्यतिर आम्दानी बढेर जाने खालको योग देखिन्छ। पुराना इष्टमित्रहरू, पुराना साथीभाइहरूको जमघटले गर्दाखेरि तपाईलाई एउटा चाहिँ मनमा उल्लास ल्याउने खालको देखिन्छ। यात्राको अवसर नमिल्ला भन्न सकिँदैन, तर यात्रा भने केही आम्दानीमूलक खालको यात्रा देखिनेछ र यात्राको प्रतिफल भने जीवनमा दीर्घकालीन रहने खालको देखिन्छ। आम्दानी बिस्तारै बढेर जाने खालको योग पनि रहन गएको छ भने स्थायित्व प्राप्त गर्नका लागि अथवा तपाईले चाहिँ भनौँ न कुनै पनि जागिर व्यवसायका लागि चाहिँ नि योजना बनाउँदै हुनुहुन्छ भने असोजको महिना तपाईको लागि एकदमै लाभकर देखिन्छ। भने तपाईले सुन चाँदी गरगहना अथवा धातु सम्बन्धी व्यापार बिजनेस कारोबार गर्दै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ अथवा लगानी लगाउँदै हुनुहुन्छ भने केही सावधान हुनुपर्ने देखिन्छ। बिहिबारको दिन तपाईले लगानी गर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। भने मीन राशि भएका व्यक्तिहरूले बिहिबारको दिन केरा दान गर्नुहोस्। बिहिबारको दिन पाकेको पहेँलो केरा दान गर्नुभयो भने अवश्य पनि तपाईले भने अनुरूपको सफलता प्राप्त हुनेछन् र कुनै पनि बाधा व्यवधान अडचनहरू आइरहेका छन् भने अवश्य पनि तपाईले समाधान गर्न सक्नुहुनेछ। साहित्यिक तथा साङ्गीतिक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्ने खालको देखिन्छ। सन्तानबाट प्रगाढ माया प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ भने मन भने केही चञ्चल भएर जाने खालको देखिन्छ र चाहिँ साथीभाइहरूको जमघटले मन प्रसन्न रहने खालको योग बनिरहेको अवस्था देखिन्छ। दिदीबहिनीसँगको सम्बन्ध भने केही कटुतापूर्ण हुने खालको चाहिँ देखिन्छ। यतापट्टि भाग्यस्थानमा गएर बसेको चाहिँ केतुले गर्दाखेरि केही धर्मको लागि त राम्रै हुनेछ, धार्मिक कार्यमा मन जाने खालको देखिन्छ। तर धार्मिक क्षेत्रमा मन गए तापनि तर स्वार्थी खालको धार्मिक प्रवृत्ति हुनेछ, स्वार्थका लागि चाहिँ प्रयोग हुने खालको देखिन्छ। आय आम्दानीहरू बढेर जाने खालको योग देखिन्छ। पुराना रोकिएका धनहरू पनि तपाईको लागि आउने क्रम जारी रहनेछ र तपाईको लागि अनायासै धन प्राप्त हुने खालको चाहिँ योग देखिन्छ। सामान्य बायाँ आँखा अथवा चाहिँ आँखा शिर सम्बन्धी चाहिँ समस्याहरू भए तापनि बृहस्पतिले भने तपाईको बाणीलाई प्रखर बनाउनेछ। तपाईको बाणीबाट चाहिँ मान्छेहरू प्रभावित हुनेछन् र समाजमा तपाईको प्रशंसा गर्ने व्यक्तिहरूको कमी नरहला। र व्यापार बिजनेसका क्षेत्रमा पनि तपाईले मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। सेयर मार्केटको सम्बन्धमा पनि तपाईले लगानी गर्नुभएको छ भने अहिलेको असोजको महिना बढेर जाने खालको देखिन्छ। यो समय भने तपाईको लागि एकदमै राम्रो, एकदमै अपर्च्युनिटी युक्त खालको चाहिँ देखिन्छ। यदि चाहिँ पुराना सम्बन्धहरूलाई पनि सुधार गर्न चाहनुहुन्छ भने बिहिबारको दिन तपाईले कुनै पनि कामको सुरुवात गर्नुहोस्, तपाई सफल भएर जाने खालको चाहिँ योग बनिरहेको अवस्था देख्न सकिन्छ। त्यसैले मीन राशि भएका व्यक्तिहरूले कुनै पनि काम गर्दाखेरि बिहिबारको दिन गर्नुपर्ने अवस्था देखिन्छ। आफ्ना साथीभाइ तथा आफूभन्दा ठूला व्यक्तिहरूको आशीर्वाद प्राप्त हुने खालको देखिन्छ। प्रशासनिक क्षेत्रमा तपाई सफल हुने खालको देखिन्छ। मुद्दा मामिला अथवा पैतृक सम्पत्ति सम्बन्धी झैझगडाहरू थियो भने पनि यो भनौँ यो महिनामा तपाईको समाधान भएर जाने खालको देखिन्छ। आमाले लगानी गरेको अथवा आमाको पक्षबाट भने तपाईलाई लाभै लाभ प्राप्त हुने खालको योग रहन गएको देखिन्छ। त्यसैले मीन राशि भएका व्यक्तिहरूले थोरै बोल्ने धेरै काम गर्ने गर्नुभयो भने तपाईको लागि लाभ हुने खालको समय रहन गएको छ। र चाहिँ तपाईको लागि शुभ कलर भनेको पहेँलो र हरियो कलर तपाईको लागि शुभ कलर रहन गएको छ। र बिहिबारको दिन शुभबार रहन गएको छ भने उत्तरको दिशा र पूर्वको दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। र यसै गरी तपाईले 5 9 अङ्क तपाईको शुभ अङ्क छ। 5 9 12 14 18 26 30 यी गतिहरूमा तपाईले शुभ कार्यको थालनी गर्नुभयो भने दीर्घकालीन हुनेछन् र चाहिँ लाभदायक हुने खालको देखिन्छ। अवश्य पनि मीन राशि भएका व्यक्तिहरूले भने यदि काममा बाधा व्यवधान र अडचन आएका छन् भने अवश्य पनि तपाईले ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्न सक्नुहुनेछ अथवा ओम सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईले गरेका आँटेका सोचेका कामहरूमा सफलता मिल्ने नै छ। भने मीन राशि भएका व्यक्तिहरूले पहेँलो वस्त्र अथवा पहेँलो कलरहरूलाई धेरै प्रयोग गर्नुहोस् अथवा पहेँलो कलरहरू धेरै दान दिनुहोस् अथवा चाहिँ शैक्षिक सामग्रीहरू दान दिनुहोस्। आफ्नो जन्मबार पारेर चाहिँ दान दिनुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। राशिफलमा जे जस्तो भनिए तापनि तपाई दत्तचित्त र कर्मठ भएर लाग्नुभयो भने अवश्य पनि तपाईको हातमा सफलता मिल्नेछ। त्यसैले हाम्रो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। तपाईलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोस् र कुनै पनि जिज्ञासा छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन गर्न सक्नुहुनेछ अथवा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। भने के कस्ता परिवर्तनहरू ल्याउँदाखेरि तपाईले राम्रो मान्नुहुन्छ, के कस्ता भिडियोहरू हेर्न खोज्नु भएको छ र कहाँदेखि हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोस् भन्दै आजको बसाइबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्, तपाईको महिना शुभ रहोस्। यसै महिनामा चाडपर्वहरू पनि आउँदैछन्, अवश्य पनि शुभ विजयादशमी।